सम्पूर्णमा पुनः नमस्ते। आज भने फेरि पुनः नयाँ भिडियो बनाउँदैछु, हिँड्दैछु। आज मौसम पानी परेर हल्का रहेको छ अनि चिसो चिसो छ, यस्तै छ। आज चाहिँ यता के अरे बालाजु चोकको छेउछाउतिर यसो त्यो क्यामेराको एक्सर्साइजहरू पाउँदो रहेछ, त्यहाँबाट चाहिँ क्यामेरा एक्सर्साइज लिएर यसो फर्किँदैछु। बाटो हल्का भिजेको छ अनि क्यामेरा पनि क्यामेरा स्ट्यान्डहरू यस्तो फिट गर्दै हिँडिरहेको छु, कस्तो देखिन्छ। अनि अरू भनेको यस्तै हो, सबै खुसी रहौँ, हाँसिरहौँ, मस्त रहौँ, जिन्दगी सबैको राम्रो होस्, सफल होस्। आकाशमा बादल लागेको छ आज भने। हिजो र अस्ति चाहिँ उखुमै गर्मी थियो, आज चाहिँ मौसम ठ्याक्क बिहानदेखि नै धुम्म भएको थियो, सिमसिम पानी परिरहेको छ। यो चाहिँ देशको सबैतिर हो कि अब काठमाडौँ मात्रै हो? यस रमाइलो छ। अहिले चाहिँ म यसरी रिङ रोड हिँडिरहेको छु। बाटो चिप्लो छ, सिमसिम पानी भए पनि अलिकति भास गहिरोसम्म भासिएको छ। यो धेरै बेर हल्का पानी परेर बाटो चिप्लो छ है। ल है, ल है। यस्तो गाडी यो एकदम कन्टेनर ठुल्ठुलो भ्यानहरू लामो लामो तरिकाले यो चाहिँ एउटा समय अवधिमा छिराएको भए भने रिङ रोडभित्र यो अफिस टाइममा अलिकति अफिस टाइमभन्दा पनि अब सरकारी अफिसहरू बन्द भयो भने अब प्राइभेट अफिसहरू त प्राय लागिरहेकै हुन्छ। अब नेपालमा सरकारी जागिरीहरूभन्दा प्राइभेट जागिरी धेरै छन् होला जस्तो लाग्छ। त्यो भयो भने यतिखेर मुभमेन्ट अलिकति बाक्लो हुन्छ कि रोडमा चाहिँ, त्यो मुभमेन्ट बाक्लो भएको बेला चाहिँ अब यति लामो ठुल्ठुलो लोरीहरू अथवा यो कन्टेनर भ्यानहरू छिर्दा चाहिँ अलिकति सर्वसाधारण अरू सवारी साधनहरूलाई चाहिँ अलिकति असर पर्छ कि भन्ने सोचाइ हो। एउटा टाइम टेबलमा यसरी यिनीहरूलाई भित्र उपत्यकाभित्र प्रवेश गर्नको लागि चाहिँ भित्र जाने आउने अब त्यो सुविधाहरू उनीहरूलाई उपलब्ध गराएदेखि सबैलाई अलिक सहज हुन्छ कि भन्ने। यस्तै छ है जिन्दगी। फेरि यो जाम भएको बेला सबलाई हतार हुन्छ, सबैलाई, जो कोही तपाईँ हामी जो कोहीलाई भने यो सवारी हाँक्ने जो कोहीलाई पनि। अनि त्यो हतार भएर बेला अर्कोलाई आयो भने अनि रिस एग्रेसिभ जो पनि भइन्छ कि, एग्रेसिभ चाहिँ अलिकति सबैले कन्ट्रोल गर्न सक्यो भने तपाईँ हामी कसैलाई पनि अनि यो झगडा हुने कम हुने न्यून हुने, झगडाहरू यताउता गर्ने न्यून हुन्छ। तर पनि अब के गर्ने, सबैको रिस एउटै हुँदैन, मेरो जस्तो हुँदैन भनेर भन्नु पनि नमिल्ने कुरो त्यसो। अझै पनि आज दिनभरि पानी पर्ला जस्तो छ। यो पर परको यो त्यस्तो तुवालो लागेको छ, हुस्सु लागिरहेको छ, पर परको दृश्य पनि देखिँदैन अझै पनि। भिजिबिलिटी अब यो दुई पाङ्ग्राले त भिजिबिलिटी के खासै केही फरक पर्दैन, तराईतिर चाहिँ अब अलिकति हुस्सु लाग्छ अरे भन्छ, तराईतिर त्यति अब बसेको छैन। यो काठमाडौँमा चाहिँ भिजिबिलिटी खासै दुई पाङ्ग्रा त छैन, तर नि अब ठुल्ठुलो प्लेनहरू आकाशमा उड्नेहरूलाई चाहिँ भिजिबिलिटी कमै छ है काठमाडौँको लागि अहिले।
पुनः अर्को ब्रेकै भन्नु पर्यो। धोबी खोलाको करिडोर छेउछाउ फुलहरू ढकमक्क फुलेको छ, यस्तो राम्रो छ। यता रातो, उता निलो, निलो बैजनी, पर्पल, यो कुन कलर हो, के के भन्छ हो? अट्टरे शिशिरयाम बसन्त, शिशिर बसन्त हेमन्त ग्रीष्म। त्यो अगाडिको दृश्यहरू देख्न सक्नुहुन्छ तपाईँले। त्यहाँभन्दा उता धोबी खोला छ भन्ने पनि छ र भन्ने जस्तो बनाउँछ है यो फुलहरू फुलेकोले गर्दाखेरि। यो हो यातायात कार्यालय, चाबेलको यातायात कार्यालय। ल आजको भिडियो यस्तै यस्तै भयो। आजलाई यति नै अन्त्य गरिदिउँ के हो, आज बाहिर जाने मुड छैन। आज यसै आफ्नै घर वरिपरि नै भयो। अब बिहान उतातिर गइयो, बिहान चाहिँ अब यो क्यामेराहरूको एक्सेसरिज भएको ठाउँ यहाँ उमा रहेछ बालाजी चोक छेउमा, त्यहाँ गइयो। यो क्यामेराको यसो चेक गर्दै हिँडिरहेको छ अझै पनि, यो ग्याजेटहरू हालेर कस्तो कस्तो हुँदो रहेछ भनेर अनुभवहरू बटुल्दैछु मैले चाहिँ। अब अरूलाई चाहिँ कस्तो हुन्छ त्यो त अब युट्युबमा हालेपछि मात्रै थाहा हुन्छ। भिडियोहरू हेर्दै जानुहोला अनि लाइक सेयर सब्सक्राइब त भइहाल्यो, त्यो भन्नु परेन। मन छ भने गर्नुहोस्, मन छैन भने अब कमेन्ट गर्नुहोला, गाली गर्नुहोला, जे गरे भयो। तर अब सोसल मिडियामा गइसकेपछि अब के कस्तो हुन्छ प्रतिक्रिया पाएदेखि राम्रो, तर भर्खर नै छु। युट्युब खोलेको त भयो 8-10 वर्ष भन्दा पनि बेसी भइसक्यो होला, तर होइन कस्तो हुँदो रहेछ त, यसो गर्दा कसो हुन्छ, उसो गर्दा कसो हुन्छ भन्ने यसो अनुभव मात्रै, मैले चाहिँ अनुभवको लागि मात्रै मैले बनाउनु खोजेको हो, अन्यथा नसम्झिनु होला। यसै प्रायः गरी अब भ्लगरहरू त ठाउँ ठाउँ टाढा टाढो जाने, नयाँ नयाँ ठाउँको अब त्यहाँको कन्टेन्टहरू, त्यहाँको अब ठाउँको वातावरण, त्यहाँको ठाउँको स्थितिहरू देखाएर हिँड्नुपर्ने हो। तर बिस्तारै अब राम्रो हुँदै गएछ भने why not, I can do it, हेर्दै जाउँ। ल सौगारी सुसायो। ल अहिले भिडियो चाहिँ समाप्त गरिदिउँ होला यो भिडियोलाई चाहिँ। आगामी पुनः अर्को भिडियोमा भेट्ने बाचा सहित अहिले चाहिँ बाई बाई।